नमस्कार, ओम शान्ति। एउटा पुत्र बारम्बार क्रोधमा आइराख्दो रहेछ र एक दिन आफ्नो पितासँग मुस्कुराउँदै भन्छ, पिता, म यो क्रोधबाट मुक्ति चाहन्छु, मलाई यसबाट मुक्ति दिने कुनै उपाय बताउनुहोस्। अनि पितालाई पनि के भनौँ के भनौँ लाग्यो र उसले एउटा काँटी दिएर अनि सँगसँगै एउटा हथौडा पनि दिएर भन्छ, पुत्र जाऊ भित्तामा यसलाई ठोक। अत्यन्तै सुन्दर भित्ताहरूमा उसले काँटीहरू ठोक्दै गइसकेपछि बाउले दिएको कार्यलाई पूर्णता दिइसके पश्चात अनि पुत्रले भन्छ, बुवा, मैले तपाईँले दिएको काम गरिसकेँ। अनि बुवाले मुस्कुराउँदै भने, ठिक छ, तिमीले भित्तामा काँटी ठोक्यौ, राम्रो गर्यौ, अब फेरि इमान्दारीपूर्वक तिमीले ठोकेको काँटीलाई एक एक गरेर निकाल्दै जाऊ। जब उसले काँटीहरू निकाल्न थाल्यो, भित्ता उप्किन थाल्यो। भित्ताका सिमेन्टहरू उप्किन थालिसकेपछि अनि उप्किएको भित्तालाई देखाउँदै पुत्रले भन्छ, बुवा, मैले काँटी निकाल्न खोज्दै गर्दा भित्ता पनि उप्कियो नि। अनि बुवाले भन्नुभयो, हेर पुत्र, क्रोध पनि यस्तै हो। तिमीले एउटा क्रोध गर्छौ, एउटा काम टर्छ, तर काम टरिसकेपछि फेरि त्यो क्रोधलाई सामान्य अवस्थामा ल्याउनका लागि तिमीले जसरी भित्ता उप्किए जस्तो तिम्रो हृदय पनि कहीँ न कहीँ उप्किन थाल्छ, तिम्रो जीवनका सम्बन्धहरू कहीँ न कहीँ उप्किन थाल्छन्, कहीँ न कहीँ त्यसले प्रभाव पार्न सक्छ। एउटा क्रोधले काम लिन त सक्छौ, तर त्यो क्रोधको काम लिइसकेपछि त्यसको परिणाम कहीँ न कहीँ त्यसले छिद्र पार्छ, प्रभाव पार्छ। आकाशमा परेको चट्याङ तिमीले महसुस गर्न सक्छौ। चट्याङ धरतीमा आउँदा कहीँ न कहीँ त्यसले कुनै न कुनै ठाउँमा प्रभाव पार्छ, कतिको त ज्यान नै लिन्छ, जीवनै लिन्छ। हो, क्रोधले तिमीले काम लिन सक्छौ, तर त्यो कामले तिम्रो जीवनको कहीँ न कहीँ सम्बन्धलाई दरकार गर्न, प्वाल पार्न, उप्काउन पनि सँगसँगै मद्दत गर्छ। त्यसैले जसरी भित्ता उप्कियो भनेर महसुस गर्न सक्यौ, तिम्रो कारणले, तिम्रो क्रोधले, तिम्रो आवेगले पनि तिमीलाई कहीँ न कहीँ उप्काउँछ। गाड्न सजिलो छ, तर गाडेको चिजलाई उप्काउन अत्यन्तै मेहनत पर्छ। हो, यसै गरी क्रोधलाई पनि नियन्त्रण राख्नको लागि, संयमता अपनाउनका लागि सधैँ सधैँ यही कुरालाई स्मरण गर्नु। पिताको यो महावाक्यलाई उसले शिरोधार्य गर्यो र जीवनबाट पाठ सिक्यो। वास्तवमा ठोक्न सजिलो छ, तर ठोकिएको चिजलाई उप्काउन ज्यादै ठुलो मूल्य चुकाउनु पर्छ। मूल्य नचुकाएसम्म त्यो चिजलाई पहिलाको अवस्थामा ल्याउन सकिँदैन। यो एउटा सन्देश तपाईँ हामी सबैले पनि स्वीकार गर्नुपर्ने हुन्छ। जसरी एउटा चट्याङले जीवन लिन्छ, यसै गरी एउटा क्रोधले सम्बन्धलाई कहीँ न कहीँ प्रभाव पार्छ। एकपटक बिग्रेको सम्बन्धलाई पहिलाको अवस्थामा ल्याउनका लागि ज्यादै ठुलो मेहनत, परिश्रम गर्नुपर्ने हुन्छ। फुटेको सिसा र टुटेको दिल जीवनमा कहिल्यै पनि सामान्य अवस्थामा आउन सक्दैन। कहीँ न कहीँ त्यसको प्रभाव देखिन्छ नै। त्यो प्रभावबाट बचिरहनका लागि हामीले हमेसा एउटा कुरा महसुस गर्नुपर्छ, जिब्रोमा हाड त हुँदैन। हाड नभएको जिब्रोले कसैको सम्बन्धलाई, कसैको हाडलाई चकनाचुर गरिदिन्छ। त्यसैले त भन्छ, there is no bone on the tongue, but the tongue can break down the million bones. हाड नभएको जिब्रोले हजारौँ हाडहरू तोडिदिन सक्छ। आफ्नो संयमतालाई ख्याल राख्नका लागि यस्तै यस्तै स्मृतिहरू, यस्तै यस्तै जीवनका घटनाक्रमहरूलाई स्मरण गर्न सकौँ। यिनै स्मरणले हाम्रो जीवनलाई स्वाभाविक र समृद्धिशाली बनाउनमा थप मद्दत पुर्याउनेछ। धन्यवाद। ओम शान्ति।